Hello, welcome everybody.
Hello, हाई।
अहिले चाहिँ हामी कहाँ छौँ?
हामी अहिले ठ्याक्कै उदयपुर गाईघाट,
गाईघाटमा छौँ। अब हामी यहाँबाट हाम्रो डेस्टिनेसन भनेको उदयपुरगढी
उदयपुर गढीतर्फ जाँदैछौँ हामी।
जाँदैछौँ। हामी यहाँ एउटा बाइकमा दुईजना छौँ, अर्को बाइकमा दुईजना साथीहरू हुनुहुन्छ। अब यो मेरो उदयपुर आइसकेपछिको पहिलो भिडियो म यहाँ अपलोड गर्छु अहिले बेलुका, हेर्दै गर्नु होला है त।
साथीहरू हुनुहुन्छ
ल, यहाँको चाहिँ यस्तो छ मौसम अहिले, यताको यस्तो देख्न सक्नुहुन्छ।
सबैजना।
अहिले चाहिँ हामी
उदयपुर गाईघाटको बजारमा छौँ।
गाईघाटको बजारमा छौँ। अब गाईघाट बजार क्रस गरिसकेपछि हामी अब अलिक ननस्टप जान्छौँ। साथीहरू पछाडिबाट आउँदै हुनुहुन्छ।
निकै राम्रो व्यवस्थित बजार छ यो।
पूर्व पश्चिम पूर्व जाने बाटोलाई एकदम यो मध्यबिन्दु जस्तै हो होइन, यो बिपी चोक यो ठाउँ।
राजमार्ग
यहाँबाट हामी अगाडि गइसकेपछि गाईचोक होइन यो अगाडि, गाईचोक हो यो।
हो, गाईचोक। यो गाईघाट बजारको निशानी हो एउटा।
कति एक मिनट जति भयो, एक मिनट जति भयो भिडियो भयो।
हजुर, एक मिनट, एक मिनट।
होइन है, बजार ठुलो छ नि है,
बजार राम्रो छ
होइन है, क्लोज गर्नु भएको छैन नि।
अब होइन।
एकछिन एकछिन।
अब यहाँ माथितिर चाहिँ हाम्रो एउटा सम्पूर्ण कार्यालय, सरकारी कार्यालयहरू जाने ठाउँ आउँछ।
मस्त त्यहाँबाट खोटाङहरू दिक्तेल जाने नि यही बाटो हो,
हो,
यहीँबाट होइन र?
हो, यहाँदेखि चाहिँ हामी
ल, यताबाट चाहिँ खोटाङ दिक्तेल जान सकिन्छ माथितिर पहाडको ठाउँहरू परेर।
हो, यताबाट चाहिँ हामी सर कटारी लाइनतिर लाग्यौँ हामी।
ओके, ल डन। अहिले चाहिँ हामी जाने क्रममा यहाँ नेपाल टारबाट भित्र छिर्न पर्ने थियो, पानी परेर एकछिन रोकिराखेको छौँ। यस्तो छ मौसम यहाँको।
ल, हामी चाहिँ पानी परेर एकदम आश्रममा छौँ, बसी बसाइको अवस्थामा ट्याटो रूपमा पानी परेको छ।
नेपाल टार पुग्न कति 2 किलोमिटर बाँकीमा होइन,
हो, अब 2 किलोमिटरमा चाहिँ हामी नेपाल टार पुग्छौँ।
अनि त्यसपछिबाट यो मेन हाइवे छोडेर हामी भित्रपट्टि लाग्छौँ होइन।
हो, त्यस पछाडि हामी चाहिँ सिधै उकालो कच्ची बाटो है त साथीहरू। ल,
ओके, यो मेन बाटो छोडेर यतापट्टि लाग्दैछौँ उदयपुरगढी जानेपट्टि। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। अब हामी चाहिँ यो बाटो जाँदैछौँ। अहिले कहाँ जाँदैछौँ
उदयपुरगढी भन्ने ठाउँ जाँदैछौँ। बाटो बिच बिचमा अप्ठ्यारो पनि रहेछ साथीहरू।
देखाउँदैछौँ अलिअलि बाटोहरू पनि।
हो, चाँडै जानुहुन्छ। नमस्ते साथीहरू।
के छ, कस्तो फिल हुँदैछ त?
बब्बाल छ। यो तरिकाको त दामी होइन, ल, हामी चाहिँ उदयपुरगढी प्रवेशद्वारमा छौँ अहिले।
साथीहरू, यहाँ चाहिँ हाम्रो टिकट काट्नुपर्ने छ। हाम्रो हाकिम साहब टिकट काट्ने तयारीमा हुनुहुन्छ।
कति हो टिकट? 120 रुपियाँ, सस्तो रहेछ दाजु, ठिक छ।
अहिले सस्तो भन्दा पनि यसो एउटा नियम बनाउनु भएको छ, राम्रै हो।
होइन, जे होस् नियम बनाउनु त भयो होइन। अहिले चाहिँ हामी उदयपुरगढीको ठ्याक्कै गेटमा आइपुगेका छौँ।
तर घर पुग्नै पर्ने रहेछ बस्नु भन्ने होइन।
ल फाइनल्ली हामी उदयपुरगढी आइपुगिसकेका छौँ। ल यहाँभित्र यस्तो छ, लगभग 1 घन्टा 1.5 घन्टाको गाईघाटबाट हामी यहाँ आइसक्यौँ। यहाँ हाम्रो साथीहरू सरहरू चाहिँ पुरै भिडियो लिने तर्खरमा हुनुहुन्छ, फोटो सेसन गर्दै हुनुहुन्छ। तोप हेर्न सक्नुहुन्छ यहाँ, तोप होइन त यो।
लिइसक्यो।
ल हामी चाहिँ अहिले गढीको एकदम पिक पोइन्टमा छौँ। अब योभन्दा माथि पोइन्ट नै छैन। र यो तपाईँहरूले देख्न सक्नुहुन्छ, यो चाहिँ पुरानो यो तोप हो। यो तोप चाहिँ यहाँबाट छिराउने, यहाँ छ तोपको चाहिँ यो गोली होला सायद होइन। यहाँबाट छिराइसकेपछि हामीले पहिला पहिला चाहिँ 2200 2400 राज्य हुने बेलामा चाहिँ बाह्य आक्रमणबाट रोकेका थियौँ हामीले। यो हाम्रो पहिलाको चाहिँ हात हतियारहरू हो, तपाईँहरूले देख्न सक्नुहुन्छ। अहिले त सम्झनामा मात्रै सीमित छ आधुनिक हात हतियारले गर्दाखेरि, तैपनि यसो हेर्नलाई आउन सक्नुहुन्छ यो पहिला पहिलाको हात हतियारहरू। ल यो चाहिँ पहिला पहिला युद्ध हुने बेला हान्ने तोप हो। तोपको यहाँ गोली यहाँ तल छ है, यस्तो हुँदो रहेछ है। यो चाहिँ अब अहिले औपचारिकता मात्र सीमित छ। उदयपुरगढीबाट देखिने मौसम चाहिँ यस्तो छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँको मौसम यो उत्तर पश्चिम भागको मौसम हो। यहाँ उता एउटा खोला देखिन्छ, यो के खोला भन्ने चाहिँ थाहा छैन। यहाँबाट यस्तो छ मौसम। अहिलेको नयाँ टावर उतापट्टि छ।
यहाँको स्ट्रक्चर चाहिँ यस्तो छ, तपाईँहरूले देख्न सक्नुहुन्छ है। यो उदयपुर गढीको ठ्याक्कै माथिको भाग हो। यहाँबाट हेर्ने ठाउँहरू यस्तो छ। कस्तो लागिरहेछ तपाईँलाई?
टिकटकमा एकदम बेस्ट, राम्रो नयाँ ठाउँ घुम्न पाइयो होइन, पुरा खुसी छु, इन्जोय लागिरहेछ।
हजुर, खुसी हुनुहुन्छ? कस्तो फिल भइरहेछ?
ओहो, बब्बाल भइरहेछ सर, एकदम दामी लागिरहेछ होइन। यो उदयपुरगढी चाहिँ जोस ठिकै राम्रै राम्रै ठाउँ रहेछ, आउनुपर्ने ठाउँ रहेछ, राम्रो ठाउँ लाग्यो।
एक खेप आउनुपर्ने रहेछ। सबैजना आउनु होइन।
अलिक यहाँ
हामी चाहिँ अहिले उदयपुर गढीमा छौँ, ठ्याक्कै यो गढीमै छौँ हामी अहिले। यो पारिपट्टिबाट यो पारिपट्टि आएको एकदमै पिकनिक गर्ने ठाउँ जस्तो रहेछ, रमाइलो रहेछ। गाईघाटबाट लगभग 40 किलोमिटर टाढामा हो। बाइकमा 1-1.5 घन्टामा चाहिँ आइपुगिने ठाउँ छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ यताको भिडियोहरू, यता रमाइलो ठाउँहरू छ, सिनहरू देखिन्छ एकदम डाँडामा। यतातिर मौसम पनि एकदम राम्रो छ। समय मिलेसम्म आउनु होला, इन्टरनल टुरिज्मको प्रमोट गरौँ।